म आज हेड सरसँग गीत गाउँछु। मैले सुनेको थिएँ हेड सरले राम्रो दोहोरी गाउनुहुन्छ भन्ने कुरा। त्यो भएर आजको मेरो पहिलो प्रस्तुति भनेको हेड सरसँग दोहोरीको लागि हुन्छ। कृपया हेड सरलाई म अगाडिपट्टि आउनको लागि अनुरोध गरेँ। अब तपाईँको र मेरो दोहोरी हुन्छ हेड सर। तपाईँले जस्तो जान्नुहुन्छ त्यस्तै फ्याँकाउनुपर्छ। पहिला सिकाएको भन्दा पनि स्कुलमा तपाईँहरूले सिकाएर परीक्षा लिनुहुन्छ, हामी नसिकाइकन परीक्षा लिने आज हुन्छ। घरमा पराल बारीमा बन्छु, के छ तर सन्चो कि बिसन्चो। घरमा पराल बारीमा बन्छु, के छ हे सर सन्चो कि बिसन्चो, के छ हे सर सन्चो कि बिसन्चो। कहिले कसो निम्तो पाउँछु यस्तै ठाउँमा आउँछु, कहिले कसो निम्तो पाउँछु यस्तै ठाउँमा आउँछु। आज मैले हेड सरसँग दोहोरी गीत गाउँछु। घरमा पराल बारीमा बन्छु, के छ सर सन्चो कि बिसन्चो, के छ हे सर सन्चो कि बिसन्चो। समाजको परिवर्तन प्रशंसनीय काम, समाजको परिवर्तन प्रशंसनीय काम। कतिजना गुरु अनि कति गुरु आमा, घरमा पराल बारीमा बन्छु, के छ हे सर सन्चो कि बिसन्चो। घरमा पराल बारीमा बन्छु, के छ हे सर सन्चो कि बिसन्चो।
ए न पराल छ न केही छ घरमा, खाता कलम किताब छ स्कुलमा।
मैले यहाँलाई लयबद्ध रूपमै प्रस्तुत गरिदिनु भयो। तर सरबाट मैले यो आशा गर्दछु कि यो विद्यालयमा कतिजना गुरुहरू अनि कति गुरुआमा हुनुहुन्छ?
अब जम्मा जम्मी हामी 7जना गुरुआमा, अरू सबै गुरुहरू 29 जना मध्ये।
सबको जीवन उज्जवल बनोस् पढ्न आउने जाति, सबको जीवन उज्जवल बनोस् पढ्न आउने जाति। अब भन्नुहोस् हेड सरले विद्यार्थी छन् कति। घरमा पराल बारीमा बन्छु, के छ हे सर सन्चो कि बिसन्चो। घरमा पराल बारीमा बन्छु, के छ हे सर सन्चो कि बिसन्चो। विद्यार्थी
जम्मा जम्मी सम्झिँदा त 553 छन्, न घर न पराल छ न अरू केही छन्। त्यसैले मेरो खर पराल सबै तिनै 553 जना विद्यार्थी हुन्, जो हाम्रो रेकर्डले ट्याक्क देखाउँछ।
अझै बाँकी छ, सुन्नुहोस् है। साथीभाइलाई डिस्टर्ब गर्छन् पढ्न आउने होइन, साथीभाइलाई डिस्टर्ब गर्छन् पढ्न आउने होइन। कपाल पाल्ने मुन्द्रा लाउने छात्र छन् कि छैन। घरमा पराल बारीमा बन्छु, के छ हे सर सन्चो कि बिसन्चो। घरमा पराल बारीमा बन्छु, के छ हे सर सन्चो कि बिसन्चो।
हेर्नुहोस् अघि कोही छैन मुन्द्रे, सबै यहाँ छन् स्कुलका सुकुन्द्रे।
हे जनताको श्रमदान छ सरकारले नि दिएछ, जनताको श्रमदान छ सरकारले नि दिएछ। अरू स्कुल भन्दा फरक यो स्कुलमा के छ। घरमा पराल बारीमा बन्छु, के छ हे सर सन्चो कि बिसन्चो। घरमा पराल बारीमा बन्छु, के छ हे सर सन्चो कि बिसन्चो।
अध्ययनशीलता लगनशीलता सधैँ पढ्ने बानी, यही स्कुलको विशेषता हो हाम्रा साना नानी, हाम्रा साना नानी।
धन्यवाद सर। यहाँलाई म आसन ग्रहणको लागि अनुरोध गरेँ। तपाईँले अत्यन्त मिठो लयात्मक रूपमै यो जवाब दिनुभयो। 100% नेपालीले पढ्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। पूर्वमा मेची, पश्चिममा थारू, नेपाल आमाका सन्तान नेपाली। यस अब देशको लागि, चन्द्र सूर्य झन्डाको लागि हामी सबै एकबद्ध भएर प्रस्तुत हुन्छ। ट्र्याक सुरुबाट लगाइदिनुहोस्, ट्र्याक सुरुबाट हिमालबाट तुङ्गासँगै पहाडलाई छुँदै हामी तराईसम्म जानेछौँ। मेरो भर्खरै मात्र प्रस्तुत भएको भिडियो हो, सबैले साथ दिनुहुन्छ है, सबैले दिनुहुन्छ है साथ। जुन ठाउँमा जन्मेका थिए शान्तिका दूत बुद्ध, जुन ठाउँमा जन्मेका थिए शान्तिका दूत बुद्ध, त्यही ठाउँमा चरण भूमि हामी बुद्ध। नेपालीले शान्तिको श्वास फेर्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। मोनिटर फाटिरहेको छ है, सानो। नेपाली एकता जिन्दाबाद, सामाजिक सद्भाव कायम गरौँ। टेक्निसियन भाइ मोनिटर फाटिरहेको छ, अघि बढाउनुहोस्। यो हिमालीको पहाडी गोमते सिंहको, यो हिमालीको पहाडी गोमते सिंहको, नेपाल एउटा बगैँचा हो बहुरङ्गी फुलको, बगैँचामा सबै फुल फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। नेपाली एकता जिन्दाबाद, सामाजिक सद्भाव कायम गरौँ। ल है विद्यार्थी भाइ बहिनीहरू सबैको हात माथि, सबैको हात माथि। अब बास कपास र अनिवार्य शिक्षा, बास कपास र अनिवार्य शिक्षा, नागरिकका अधिकार हुन् होइन भिक्षा। 100% नेपालीले पढ्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। नेपाली एकता जिन्दाबाद, सामाजिक सद्भाव कायम गरौँ। ल हजुर, अब सबैको हात माथि जान्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले साथ दिनुहुन्छ। हत्या हिंसा अपहरण अनि माग्ने चन्दा, हत्या हिंसा अपहरण अनि माग्ने चन्दा, बन्द हुनुपर्छ यस्ता जनसेवा काम गर्ने काम गरेर खान पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। पूर्वमा बेची पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। नेपाली एकता जिन्दाबाद, जिन्दाबाद, सामाजिक सद्भाव कायम गरौँ। हातमाथि है भाइ बहिनीहरू, ख्याल तालीको साथमा। देशभरि कङ्गाल भयो जनता सहभागी, देशभरि कङ्गाल भयो जनता सहभागी, लाखौँ युवा परदेश बसे रोजगारीको लागि, आफ्नै देशमा रोजगारीको अवसर पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। पूर्वमा बेची पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो जन्मेदेखि नबोझ जमिनकै दासी, जन्मेदेखि नबोझ जमिनकै दासी, आखिर तिमीलाई तिर्नु पर्ने भन्दैछौ दासी। भूमिले भूमिप्रति कर्जा पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। पूर्वमा बेची पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। नेपाली एकता जिन्दाबाद, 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 सामाजिक सद्भाव कायम गरौँ। बेची पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। सकुन्जेल मरी भेट्यो सन्तानकै लागि, सकुन्जेल मरी भेट्यो सन्तानकै लागि, बुढेसकालमा हिँड्नु पर्ने तिनले मागी मागी। ज्येष्ठ नागरिकले सधैँ सम्मान पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। पूर्वमा मेची, पूर्वमा मेची पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली। विदेश जानु पर्यो, सर्टिफिकेट ब्याङ्कमा राख्यो, ऋण व्यापार गर्यो, अब त हामी को भन्दा कम, को भन्दा कम। यो तुकीमा ठोक्का मातला गिनी नागिनी तान, ए गिनी नागिनी तान, मैना चाहिँ तालैमा छाम छाम छाम, मैना चाहिँ तालैमा छाम छाम छाम, मैना चाहिँ तालैमा छाम छाम छाम, मैना चाहिँ तालैमा छाम छाम छाम। हावाबाट बिजुली आई चल्छ हिटलर बेसी, अब त हामी को भन्दा कम, को भन्दा कम। यो खुसीमा ठोक्का मादल गिनी नागिनी तान, ए गिनी नागिनी तान, मैना चाहिँ तालैमा छाम छाम छाम, मैना चाहिँ तालैमा छाम छाम छाम। घाँसको भारी उकालीको बाटो हिँड्नु, बोक्दै घाँसको भारी, अहिले फोक्सो फुल्न थाल्छ, अहिले फोक्सो फुल्न थाल्छ।
चढ्दा मोटर गाडी, यस्तै गरी रहेछ चोला बिति जानी मान्छेको जिन्दगानी। अस्लेवामा पुगिन्थ्यो भारी बोकी हिँडेर बुटोलको नुन किनेर, अस्लेवामा पुगिन्थ्यो भारी बोकी हिँडेर बुटोलको नुन किनेर, गुल्मी तमघास पुगिन्थ्यो भारी बुटोलको नुन किनेर। धन्यवाद।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।